पति र पत्नीको चाहिँ कानुन बमोजिम सम्बन्ध विच्छेद नहुँदै उक्त पत्नीले चाहिँ अर्को कुनै पुरुषसँग विवाह गरेर जान्छन् भने यस्तो अवस्थामा उक्त पत्नीको चाहिँ पहिलो पतिसँग वैवाहिक सम्बन्धको अन्त्य भएको मानिन्छ या मानिँदैन भनेर मलाई कतिपय साथीहरूले जिज्ञासा राख्नुभएको थियो भने प्रश्न पनि गर्नुभएको थियो। आजको यो भिडियोमा चाहिँ मैले तिनै जिज्ञासालाई मेटाउने प्रयास गरिरहेको छु। यदि पति र पत्नीको चाहिँ कानुन बमोजिम सम्बन्ध विच्छेद भएको छैन, तर यसरी सम्बन्ध विच्छेद नहुँदै उक्त पत्नीले चाहिँ अर्को कुनै पुरुषसँग चाहिँ विवाह गरेर जान्छ भने नेपालको अहिलेको कानुन अर्थात् मुलुकी देवानी संहिता 2074 को दफा 82 बमोजिम चाहिँ वैवाहिक सम्बन्ध अन्त्य भएको मानिनेछ भनेर त्यहाँ यो कुरालाई चाहिँ एड्रेस गरेको छ। जसको ग नम्बरको बुँदा पढ्ने हो भने पत्नीले कानुन बमोजिम सम्बन्ध विच्छेद हुनुभन्दा अगावै अर्को विवाह गरेमा चाहिँ वैवाहिक सम्बन्धको अन्त्य भएको मानिनेछ भनेर त्यहाँ लेखिएको छ, जुन कुरा मैले यहाँ तल पनि राखिदिएको छु। अब नेपालमा के फरक छ भन्दाखेरि नेपालमा कानुन एकातिर हुन्छ अनि त्यो कानुनको प्र्याक्टिस फेरि अर्कोतिर हुन्छ। भन्नुको अर्थ मानौ त्यो पति, पूर्व पति भनौँ, त्यो पूर्व पति जो चाहिँ अब आफ्नो पत्नी त अर्कोसँग विवाह गरेर जानु भइसक्यो, अब त्यो पूर्व पतिले आफ्नो जिन्दगी चलाउनको लागि त फेरि अर्को कुनै विवाह गर्नुहुन्छ नि हो। यसरी विवाह गरेर त्यो विवाह रजिस्टर गर्नको लागि चाहिँ ओडामा जाँदाखेरि ओडाबाट चाहिँ के भन्नुहुन्छ भन्दाखेरि तपाईँको विवाह त पहिला यहाँ दर्ता भइसकेछ, तपाईँको त अलरेडी विवाह भइसकेको रहेछ, यदि तपाईँले यो विवाह गर्ने हो भने तपाईँको पहिलो विवाहलाई चाहिँ तपाईँले खारेज गर्नुपर्ने हुन्छ, सम्बन्ध विच्छेद गर्नुपर्ने हुन्छ भनेर ओडाको मान्छेहरूले तपाईँलाई भन्नुहुन्छ। अब तपाईँले त्यति बेला के भन्नुहुन्छ भन्दाखेरि मेरो पहिलाको पत्नी त अर्कोसँग विवाह गरेर जानु भइसक्यो, अब यस्तो बेला उहाँ गइसकेको अवस्था छ अनि यो गइसकेपछि त स्वत सम्बन्ध विच्छेद हुने, स्वत वैवाहिक सम्बन्ध अन्त्य हुन्छ भन्ने एउटा कानुनै रहेको छ, त्यही अनुसार त अन्त्य भएको मानिँदैन त भनेर भन्दाखेरि ओडाले चाहिँ तपाईँसँग प्रमाण माग्छ। त्यो प्रमाण भनेको होइन तपाईँको पूर्व पत्नी र तपाईँ बिचमा चाहिँ सम्बन्ध विच्छेद भएको कागज ल्याउनुहोस् अनि मात्र तपाईँको अबको विवाह रजिस्टर हुन्छ, दर्ता हुन्छ भनेर तपाईँलाई त्यहाँबाट भन्छ। र त्यसपछि तपाईँलाई के लाग्छ भन्दाखेरि मलाई ओडाबाट दुःख दियो भन्ने लाग्छ। तर वास्तवमा यो चाहिँ केटा मान्छेको लागि चाहिँ साँच्चै नै यदि आफ्नो पत्नी अरूसँग गइसकेको छ भने पनि तपाईँले चाहिँ उहाँलाई बोलाएर चाहिँ सम्बन्ध अदालतमा गएर सम्बन्ध विच्छेद गरेर त्यो सम्बन्ध विच्छेदको पेपर पाउँदाखेरि चाहिँ तपाईँलाई वास्तवमा त्यो केटा मान्छेलाई चाहिँ सहज हुन्छ। किन हुन्छ भन्दाखेरि अब मानौ तपाईँको पत्नी चाहिँ अर्को कुनै पुरुषसँग जानु भइसकेको छ, तपाईँलाई थाहा छ उहाँ जानु भइसक्यो, तर पनि हाम्रो नेपालमा के भएको छ भन्दाखेरि यसरी गइसके पश्चात पनि कति वर्षपछि के